गयौँ, जबरजस्ती हामी ल्याउँदैनौँ, त्यो हाम्रो पनि एउटा इथिक्स छ। त्यसो हुँदाखेरि उहाँले स्पष्ट के भनिदिनु भयो भने दीपक नेउपाने सरलाई उर्लाबारीमा एडमिसन गरिसकेँ, उहाँलाई जिम्मा गरिसकेँ, अब उतै जान्छ छोरो भनिसकेपछि हामीले उहाँलाई के बाध्य पार्यौँ भने त्यो वातावरणमा अर्को दुईजना बच्चीहरू पनि थिए र त्यो बच्चीहरूलाई पनि पढाउनुपर्छ, तपाईँले यसलाई पनि पढाउनु पर्यो नि त भन्ने कुरा बाध्य पार्दा उहाँले त्यो बच्ची पनि लाने सहमति गर्नुभयो।
छुट्टै तयारी छ। छ होइन, त्यो भित्र देखिन्छ नि होइन। एउटा त्यो काम गरौँ। अनि दोस्रो त्यहाँ गएपछि एउटा मेलको चेक गरौँ न है, कति बजी आउँछ
त्यसपछि हामी आयौँ, किनभने नगरपालिकाको उद्देश्य भनेको बालबालिकाले पढ्न पाउनुपर्छ, उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने हाम्रो सकारात्मक उद्देश्य हो र त्यो उद्देश्य पुरा भएको हुनाले हामी आयौँ।
को छ
त्यसपछि हामीले के ठान्यौँ भने अब बच्चाको भविष्य कोही पढ्दैछ, कोही सङ्गीत सिक्दैछन्, राम्रै छ भन्ने कुरा भयो। कहिलेकाहीँ घरहरू पनि बनिरहेछ भन्दा खुसी पनि लाग्यो, किनभने उहाँ
चाहना हो बिएसपी सर।
त्यो निवेदनको बारेमा आए पनि यो कुरा यहीँ टुङ्ग्याउने होला कि
के छ
एक साइड बस्नु
फेरि गएर गर्ने
ठिकै छ, यो त यो सकिरहन्छ नि यो निवेदन।
पऱ्यो, यता र उता क्या सबैजना।
त्यो त्यो कुरा गर्नु पर्दैन।
तपाईँहरू तल खिच्नु कि टङ्ग यता बोलाउनु सजिलो तपाईँलाई होइन।
मैले गर्नुपर्छ, एसीको कुरा गर्नुपर्छ मैले अब, किनभने त्यो मौका आइदिनु आयो।
खिच्ने खिच्ने पनि एकतिर बसौँ न सबैजना, उता र उता
यसो गरौँ न, पछाडि।
सबैमा नमस्कार। सबैभन्दा पहिला त यो कुन उद्देश्यले भिडियो खिचिरहनु भएको छ त्यसको लागि तपाईँहरूलाई भन्न चाहन्छु, मात्र युट्युब पर्पोज होस् हो अथवा के युट्युबमा आउँदा आउँदा अशोक दर्जी टंक बुढाथोकी धेरै आयो भने एकदमै कम्प्लेन आइरहेको छ।
त्यो
यो कुरा पनि हजुरहरूले एडिट नगरी प्रयोग गर्नुहोला, किन तपाईँहरू यो के को लागि हो होइन, किनभने यसको निचोड हजुरहरूले निष्कर्ष दिनुभएको भए पनि हुन्थ्यो जनतालाई। यत्रो सबै नाली बेली यो माहौल कसले के बोल्छ कहाँ के बोल्छ होइन, तपाईँहरूलाई 10 मिनट कटाउने भिडियो चाहिएको अथवा निष्कर्ष तपाईँको हाम्रो समाजमा तपाईँहरूले सम्प्रेषण गर्न चाहनुहुन्छ, तपाईँहरूलाई यो रिक्वेस्ट छ मेरो। र टंक बुढाथोकी सबैभन्दा पहिला निवेदनमा जान चाहन्छ। दीपक सरले भोलि स्टार्टिङमै भन्नुभएको छ एक दिनको लागि टंक बुढाथोकीले मसँग सल्लाह गरेर अशोक दर्जीलाई लिएर गएको भनेर सबैले सुन्नुभएको छ। अहिले उहाँले आरोप लाउनुहुन्छ अपहरण, एक नम्बरमा उहाँ गलत हुनुहुन्छ। त्यसपछि एक दिनको लागि लाँदाखेरि हामी एयरपोर्टमा जाँदा र हामीलाई फलो गरेर हामीलाई काममा डिस्टर्ब हुन्छ होइन भनेर चाहिँ हामी फोटोहरू केही पनि पोस्ट नगर्ने, किनभने आफ्टर स्कुल लगेको इक्जाम सकेपछि 2 बजीको इक्जाम सकेपछि मैले हतार हतार 3 बजी हामी हतार हतार हिँडेर चाहिँ हामी डिजी रूपमा हामी गएको हो। र हाम्रो कुनै पनि फोटोहरू भिडियोहरू पोस्ट नगर्ने सहमति भएको पनि भएको, किनभने भोलिपल्ट कामलाई डिस्टर्ब गर्छ भनेर हामी बिहानै बाटो गएर लाइन बस्नुपर्ने थियो र 12 बजी मैले फर्काइदिन्छु पनि भनेको हो। तर त्यो सबै कुरा त्यस्तो सजिलो हुँदैन रहेछ। 2 दिनपछि आमा बाबालाई बोलाउनु भयो एम्बेसीबाट, आमा बाबुलाई बोलाउँदा पनि दीपक सरको ले नै उहाँहरू पठाउनु भएको अहिले थाहा पनि भएन भन्नुभयो। यो कुरा केही पनि छैन। र एक सुरुमा मैले भनिसकेँ उहाँको यही कुरा पनि गलत छ, किनभने अघि सुरुमै भनिसक्नु भएको छ मलाई यहाँ आरोप अपहरणको छ, अपहरण गरेको छैन भन्ने कुरा उहाँले आफैले भनिसक्नु भएको छ। यो सल्लाह गरेर एक दिनको लागि लानुभएको छ, तपाईँहरूले खिचिरहनु भएको भिडियो क्लिपमा पनि छ। र त्यसपछि अर्को आरोप लाउनु भयो बच्चा ल्याइदिनु भएन। डिजे रूपकले अघिल्लो दिन हाम्रो यहाँका अलिकति जान्ने साथी पत्रकारहरू एक दुईजना नाम पनि नभनौँ, उहाँहरूसँग डिस्कसन गर्दा ततरमा भएको थियो र उहाँहरूले उर्लाबारीको केही साथीहरूलाई अलिकति टाइपको साथीहरूलाई फोन गरेर डिजे रूपकलाई फोन पनि गएको थियो, भाइ भेट्न आउनु तिमीलाई भेट्नुपर्ने हो अथवा तिमीलाई भेट्न आउँछु होइन, तिमी भेट्न आऊ त उर्लाबारी भनेर गएको थियो। यहाँ फोन कल पनि छ, फोन गर्ने मान्छेको नम्बर पनि यहाँ छ। र अलिकति हामीले अनसेक्योर फिल गऱ्यौँ, किनभने यतिखेर टंक बुढाथोकीको पछाडि नामै तोकेर भन्न नभनौँ, मिडियादेखि लिएर ठुल्ठुला मान्छेदेखि लिएर सबैजना लाग्नुभएको छ। किन लाग्नुभएको छ, मैले ज्यान मारेको छैन, एउटा गरिबको परिवार, एउटा मैले देखिरहेको ट्यालेन्ट, 15 वर्षको काम गराएको अनुभव, यतिखेर हरिवंश आचार्य दाइसम्म सँगै बसेर खाएको एउटा साङ्गीतिक माहौल बुझाइ र कसरी काम गर्नुपर्दो रहेछ, के हो हाम्रो सङ्गीतमा लगाएर हामीले समाजका लागि के गर्नुपर्दो रहेछ, कसरी काम गर्ने भनेर मैले बुझिरहँदा काम गरिरहँदाखेरि हामीलाई अनसेक्योर पनि फिल भयो। यो सबै मिडियादेखि लिएर अहिले हजुरहरूले देख्नुहुन्छ टंक बुढाथोकीले श्रम शोषण गर्यो अरे, कहाँसम्म मान्नुहुन्छ यो कुरालाई? टंक बुढाथोकीले बाल अधिकार हनन गर्यो, अरे यहाँ त बाल अधिकार भन्ने संस्था यहाँ योभन्दा अगाडि थिएन, अशोक दर्जीका लागि मात्रै जन्माइँदैछ बनाइँदैछ, मनोवैज्ञानका कुराहरू गरिँदैछ, डक्टरका कुराहरू। अरे यार दमकमा डक्टर छैन, नर्स पढाइन्छ त यहाँ धरान नजिकै, यिनीहरू भिर्दामोडमा यही वरपर डक्टर बनाइन्छ त। यहाँ योभन्दा अगाडि बाल यो मनोविज्ञान होइन, दुनियाँ होइन, डक्टरहरू छैन, शारीरिक अब अशोक दर्जीको अवस्था होइन, डक्टरहरू थिएनन्, बाल अधिकारवादीहरू यहाँ थिएनन्, यहाँ छैन अहिले बोलाइएको कसैलाई। यस्ता आरोपहरू लगाएर हामीलाई तल तल डाउन पार्नको लागि त्यो थाहा छैन मैले के गरिरहेको छु। या एउटा अशोक दर्जी मात्र होइन, हामीले अशोक दर्जीको प्रोजेक्ट गरिरहँदा, मनबिनाको धनठुलो प्रोजेक्ट गर्दाखेरि तपाईँले सोच्नुभएको छ के के कुराहरू यहाँ छ? जातपातको कुरा हाम्रो अहिले पनि यहाँ छुटेको छैन। तपाईँले कमेन्ट गर्ने तपाईँहरू हुनुहुन्छ, कुरा काट्ने अशोक दर्जीको परिवारलाई लगेर तपाईँको भान्सामा सँगै खाना खुवाएर देखाउनुहोस्। म तपाईँहरूसँग मिडिया पनि नलिकन एक्लै गएर तपाईँहरूसँग म खान्न उभिन्छु। अशोक दर्जीको परिवारलाई तपाईँको सँगै किचनमा एउटै डाइनिङ टेबल पनि नहोस्, सँगै बसेर खाना खाइदिनुहोस्, अनि म मान्नेछु। अरू धेरै कुराहरू गर्नुहुन्छ। अरू के छ, धनी गरिबको कुराहरू आइरहेको छ पनि छ हाम्रो प्रोजेक्टमा। धनी गरिब हेर्नुहोस् त, आज केही नभएको बच्चालाई 2 महिनामा हामीले नेपाल सरकारले गर्न नसकिदिएको सुकुम्बासीहरूलाई अहिलेसम्म केही एउटा यत्रो वर्ष बसिरहेकोलाई भत्काएर खेलाउन सकिँदैन, थाहा छ। एउटा कागजपत्र दिन नसकेको अवस्थामा हामीले केही नखोलाएको बच्चालाई बाँसघारीमा झापा जिल्ला एरिया यार, प्रधानमन्त्रीको एरिया, लाज लागेन हामीलाई अशोक दर्जीले चाहिँ कुवामा यसरी पानी खाँदाखेरि? म पनि झापाको जनता हो, म पनि झापावासी हो, मेरो शिव सतासी नगरपालिका 4 पर्छ। यार प्रधानमन्त्रीको एरियामा तपाईँले कुरा गर्नुभयो, हाम्रो नगरपालिकाको केही उद्देश्य छैन, अशोक दर्जी मात्रै छ। अहिले 10वटा बच्चाहरू हामी यहाँ तपाईँहरू युट्युबर साथीहरू खोज्नु न यार, अशोक अझै भुइँकटरलाई, अशोक दर्जीलाई यहाँ ल्याउँदाखेरि नगरपालिकाले भुइँकटरको बारेमा थाहा थिएन। गरिबका लागि यत्रो सरकारले नै योजना बनाइरहन्छ र के अशोक दर्जी मात्रै गरिब पक्की, अथवा युट्युबमा आउँदा अथवा कसैले भनिदियो भने मात्रै गरिब हुने हो? अशोक दर्जीले आएको हामीले यत्रो 2 महिनापछिसम्म पनि नगरपालिकाको ध्यान किन भुइँकटरमा गएन, भुइँकटरलाई किन ल्याइएन यहाँ कुराहरू गरिरहँदाखेरि? र मैले पनि यसको सम्बन्धमा भनिसकेँ, उजुरीको त्यहाँ गलत छ किनभने उहाँले नै भनिसक्नु भएको छ। र अशोक दर्जी कहाँ पढ्छ, अशोक दर्जीको बाबा आमालाई कन्ट्र्याक्ट गरियो रे। उहिलेको जमाना छ, यो लेखापढी केही नपनि नजानेको समाज छ। एउटा तकमा लगाइदियो अनिखेर पुस्ता पुस्तासँग ब्याज खायो, त्यसको त्यस्तो त्यो समय छ अहिले। 9 बजेको, 8 बजेको, 7 बजेको रेडियो टेलिभिजनको समाचार सुन्नु पर्दैन अहिलेको जनतालाई। मुख चलाउँदाखेरि समाचार वाचक वाचिकाले के भन्दैछ अब थाहा पाइसक्छ, सबैजना अपडेट हुनुहुन्छ। तपाईँ हामी नै समाचार सुन्न छोडिसक्यौँ, किनभने अब यो समाचार पढ्ने मान्छेले केपी ओली भन्दैछ भने दिनभरिमा हामीले थाहा पाइसकेको छौँ केपी ओली प्रधानमन्त्रीले आज के के गरिसक्नु भएको छ। यस्तो जमानामा आएर कागजको कुरा। अनि मैले अर्को कुरा, अशोक दर्जी काठमाडौँ एक त बाबाले लिएर जानुभएको, बाबालाई मैले बाबा भनेको छु, अशोक दर्जीको होस्टेलमा जानु, उहाँहरूको लुगा कपडा पनि हुनसक्छ ल्याउनु, यही सन्दर्भमा तपाईँहरूको कुरा हुन्छ प्यारेन्ट्स, मैले लगेको होइन, उहाँले आफै लिएर जानुभएको होइन, कुरा गरेर लानुभन्दा होइन मेरो छोरो हो, मेरो अधिकार छ टङ्क भाइ, मेरो छोरो हो, बाबाले बच्चाले पढ्न जान्न भनिरहेको छ भनिरहँदाखेरि अशोक दर्जी प्रोजेक्ट यहाँ गरिरहँदा, अशोक दर्जीको लागि यत्रो काम गरिरहँदाखेरि अशोक दर्जीको लाई स्कुल लान्छु भन्दा मैले एउटा टिकट गरिदिन नपाउने, उहाँलाई जानुभयो। अरू अरू कुरा सुन्नुहोस् र के भन्ने, यतिखेर त मलाई डर लागिरहेको छ, अनसेक्योर फिल गरिरहेको छ। धेरै च्याटहरू आउँछ गुन्डादेखि महानहरूको। अब म डराउने कि गुन्डाहरूको म्यासेजमा डराउने हो कि महानहरूको हुन्छ नि हौसलाले म यसरी काम गरिरहने एकदमै दुविधामा छु। अब यसपछि के टंक बुढाथोकीले यस्ता कामहरू गर्न नपाउने समाजमा? टंक बुढाथोकीले त एउटा प्रतिनिधि मात्रै गरिरहेको छ, गर्नुहोस् न, खिचिरहनु भएको छ अरू राम्रो मान्छेहरू, अरू प्रतिभाहरूलाई पनि खिच्ने। यसपछि पनि अर्को प्रोजेक्ट हामीले गर्न गइरहेका थियौँ, अब त डर लागिरहेको छ। 21 वर्ष पुगेको अघि एउटा भाइले अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो, दाइ यार तपाईँको ठुलो फ्यान भयो, तपाईँको काम देखेर एकदमै प्रभावित भयो। त्यो भाइले 25 वर्ष पुग्दा एउटा केही न केही राम्रो काम गर्थ्यो होला। र टंक बुढाथोकी यसरी तपाईँले खनिरहँदा कुदिरहँदाखेरि कुनै दिन मैले स्ट्याटस लेखेर यही गर्दा पनि हुँदैन रहेछ यार यो समाजमा, यो नेपालमा उखानहरू त धेरै पुराना उखानहरू छ, अब त उखान सुन्ने जमाना छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन, त्यही जमानाको उखानमै छौँ अहिले पनि हामी। चेन्ज नहुने, हाम्रो समाज परिवर्तन नगर्ने, त्यही उखानलाई नै मेन बनाएर अगाडि बढिरहने। अब हामी बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको बनाउनु। इन्डियामा इङ्ग्लिसमा कुनै यस्तो उखानहरू सुन्नुभएको छ तपाईँहरूले? नेपालमै बनिरहेका छन्। यही उखानकै पछि लाग्ने, यत्रो समय बितिराख्दा यत्रो हामी समाजमा अहिले त आज गाउँमा नगरपालिका यो एउटा यस्तो हामी दमक, अब यो त अहिले गाउँ गाउँमा नगरपालिका नगर प्रमुखहरू हुनुहुन्छ, त्यति मात्र नभएर सभा प्रमुखहरू पनि हुनुहुन्छ।
प्रश्न आउँछ।
अब मैले अहिले भन्न जान्दिनँ सबै कुराहरू होइन। त्यो भइरहँदा यो समाज परिवर्तन भइरहँदा यसरी काम गरिरहँदाखेरि आज टंक बुढाथोकीले अपहरण शैलीमा वा अरू मैले के भन्ने यति हो मैले गरिरहेको मनबिनाको धन ठुलो प्रोजेक्टमा सारा संसारबाट साथ दिइरहनु भएको छ। केही छैन, यो यसको डिसिजन जेसुकै आओस् मलाई त्यस्तो फरक पर्दैन। यतिखेर केही राम्रो काम गर्नुपर्छ र गर्छु भनेर अगाडि बढिरहँदाखेरि सबैजना आदरणीय श्रोता दर्शकहरूको साथ पाइरहेको छु। धेरैजनाले उठ्ने बित्तिकै हौसला दिनुहुन्छ, टंक भाइ कुनै पनि हालतले तपाईँ ब्याक सर्नु हुँदैन। बोध गया बुद्धले हाम्रो देशमा जन्मिनु भएको बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गर्नुभएको बोध गयाबाट 50-60 वर्षको आनीले फोन गर्नुहुन्छ मलाई, टंक भाइ तपाईँलाई धेरै धेरै बधाई छ, यस्तो राम्रो काम गर्नुभएको छ बाबु, आशीर्वाद छ तपाईँलाई, तपाईँ जुग जुग जुन जुन मेसेजहरू आउँछ तपाईँ जस्तो 5जना मान्छे मात्रै भए हाम्रो देश के हुनेछ होला। साथी सानो सानो भाइहरूको हुन्छ नि, तपाईँलाई देखेर हामीलाई एनर्जी आउँछ, दाइ हामी पनि यस्तै गर्न चाहन्छौँ भन्ने यो कुराहरू आइराख्दा अब टंक बुढाथोकीले आज तपाईँहरूले दिनुभएको डिसिजनले गर्दाखेरि होइन, यो पुस्ताहरूलाई, यो समाजलाई के सन्देश जान सक्छ होला? मैले भने निवेदनको बारेमा जानुपर्दाखेरि उहाँले नै कबुलमा भनिसक्नु भएको छ कि टंक बुढाथोकीले सोधेर लिएर गएको अपहरण एक त होइन, यसको त्यसपछि मैले पनि रिपोर्ट दिएको छु र अशोक दर्जीको बाबा आफै पुऱ्याएर आएको भनेर उहाँले पनि भनिसक्नु भएको छ। यो एकदमै सही यिनीहरू गलत भइसकेको छ। यति हुँदाहुँदै पनि मैले अघि फ्युचर प्लान यतिखेर अब मलाई आफैलाई डर लागिरहेको छ।
अबको फ्युचर प्लान भनिदिनु।
यो मेरो, म सिङ्गल मात्रै छु नि, मेरो पनि परिवार छ, मेरो दुईवटा छोरो छ, मेरो 14 महिनाको एउटा छोरो छ अनि छ अशोकभन्दा सानो, तपाईँहरूले फोटो देख्नुहुन्छ अशोक जस्तो सेम, अशोक 7-8 वर्ष भइरहँदा मेरो छोरो 5-6 वर्षको छोरो एआर बुढाथोकी पनि छ। समाजले दुनियाँले भनिरहेको छ के गरिरहनु भएको छ तपाईँले मूर्खको काम गरिरहनु भएको छ। टंक भाइ यत्रो प्रेसर किन लिनुहुन्छ, गीत बनाइदिनु भयो, घर बनाइदिनु सक्यो त। अशोक दर्जी अशोक दर्जी भनेर नकुद्नु न तपाईँ, तपाईँको आफ्नो पेसा छ। तपाईँ आज आएको टंक बुढाथोकी होइन, यहाँसम्म आइसक्दा दर्जनौँ हिट गीत र 50 लाख बराबरको मेरो आफ्नै बिजनेस रहेको स्टुडियो रहेको छ काठमाडौँमा। त्यहीँ नै हामीले अशोक दर्जीका लागि गीत रेकर्डिङ गराएको भिडियोहरू हजुरहरूले देख्न पनि सक्नुहुन्छ। र यतिखेर मलाई फ्युचर प्लानै बनाउन सकेको छुइनँ। त्यो प्लान त के थियो भने अशोक दर्जीले संसार देखोस् भनेको अशोक दर्जीले जसको प्रतिनिधित्व गरिरहेका छन् होइन, त्यो सबैजनाले चाहिँ संसार देख्नु हो। आज अशोक दर्जीको बाबा आमा प्लेनमा चढ्दाखेरि मेरो बाबा आमाले प्लेन चढ्नु भएको छैन, खुसीले मलाई आशीर्वाद दिनुहुन्छ। कसैले प्लेनै देख्नु भएको छैन नजिकबाट, हामीले अशोक दर्जीको माध्यमबाट प्लेन चढाइदिएका छौँ। उहाँहरूले अशोक दर्जीको बाबा आमा प्लेन चढेर त आफै चढेको फिल गरिरहनु भएको छ। प्लेन नत्र प्लेन चढेको भिडियो हेर्दा कोही मान्छे रुन्छ होला? प्लेन चढेको अशोक दर्जीको बाबा आमा प्लेन चढेको भिडियो हेरेर मान्छे रोइरहनु भएको छ। आज मनबिनाको धन ठुलो भिडियो हामीले गरेको काम देखेर प्यारालाइसिस भएको मान्छेहरू हात चलाउन थालेका छन्, मुस्कुराउन थालेका छन्। हामीलाई त्यस्तो म्यासेजहरू आउँछ, धन्यवाद छ टंक भाइ, अमेरिकाबाट आउँछ सागर राई भन्ने हुनुहुन्छ, तपाईँले सोध्नुहोस् युट्युबमा फेसबुकमा खोजेर, उहाँले एक दिन म्यासेज गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ टंक सर, टंक दाई। किन भन्दाखेरि मेरो 5-10 वर्ष अगाडिदेखि चाहिँ टाइम एक्ज्याक्टली भुलेँ, बिरामी रहनुभएको प्यारालाइसिस बुवाले यतिखेर हात चलाउन थाल्नुभएको छ, हँसिलो अनुहार देखिन थालेको छ। जब हाम्रो भिडियो देखाइन्छ हँसिलो हुनुहुन्छ अरे उहाँ। त्यति मात्रै नभएर कहिले युट्युब भन्ने थाहा नभएका साथीभाइहरू आमा बुवाहरूले पनि युट्युबमा गएर नेपाली कलाकारहरू हेर्न थाल्नुभएको छ। यसले त नेपाली कलालाई माथि लान्छ नि त। आज टंक बुढाथोकीले गरेको काम जस्तै अरू एबिसीले भोलि गरेको कामलाई पनि यसरी देख्यो भने कति छिटो परिवर्तन हुन सक्ने रहेछ। जबकि 2 महिनामा आएर हामीले एउटा परिवारलाई घर बनाइदिँदैछौँ, जग्गा उसैको नाममा गरिदिँदैछौँ र त्यति गर्दा पनि टंक बुढाथोकीले अशोक दर्जीलाई युज गर्यो, टंक बुढाथोकीले करोडौँ कमायो, टंक बुढाथोकीले श्रम शोषण गर्यो। यो टाइपको न्युजहरू बनाएर हामीलाई हौसला दिनुहुने सम्पूर्ण मिडिया अनि साथीहरूलाई thank you so much. तपाईँले यस्तो लेख्दाखेरि म सचेत हुने गर्छु, कहिले पनि कमजोर हुने गर्दिनँ। तपाईँहरूले श्रम शोषण गरिरह भन्दाखेरि अशोक दर्जीलाई मेरो चाहना छ।
सरलाई अलिकति के भने अघि निवेदकले दिनुभएको भन्नु चासो जिज्ञासा राख्नुभएको थियो, उहाँको पछाडि अन्य बच्चाहरूलाई पनि अडप्ट गरेको छौँ, उहाँको पछाडि हामीले सङ्गीत टिचर राखेको छौँ, विभिन्न खर्चहरू भएको छ।
हजुर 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 हजुर।
त्यसलाई कसरी तपाईँले के सोच्नु भएको छ, त्यसलाई कसरी आफूले अडप्ट गर्न चाहनुहुन्छ कि त्यसलाई चाहिँ त्यसै विसर्जन गर्न चाहनुहुन्छ, के चाहनुहुन्छ तपाईँले?
यस्तो सबैभन्दा पहिलो कुरो के हो भने अशोक दर्जी कहाँ पढ्छन् भन्ने क्वेसन हो। अघि हजुरले पनि सोध्नुभयो यतिखेर बच्चाले के चाहन्छ भनेर र तपाईँ के चाहनुहुन्छ भनेर प्यारेन्ट्सलाई सोधिसक्नु भएको छ। प्यारेन्ट्सको कुरा सुनिसक्नु भएको छ, काठमाडौँ पढ्न चाहन्छन् र उहाँले म मेरो जिम्मेवारी हो, मेरो बच्चालाई म गर्छु भनेर अधिकार। अब यो र उहाँ र मेरो बिच अब मैले फ्युचर प्लानिङै अशोक दर्जीलाई चाहिँ लगेर म कन्ट्र्याक्ट फेरि 10 वर्षको कन्ट्र्याक्ट अथवा ऊलाई यो उमेर होइन्जेलको कन्ट्र्याक्ट गरेर चाहिँ अशोक दर्जीलाई ठुलो बनाउँछु अनि फेरि अशोक दर्जीले मैले यत्रो गरिरहेको गुण देख्छ अनि फेरि मलाई म बसी बसी खान्छु भनेर प्लान बनाउँदिनँ म।
अशोक दर्जी जबसम्म बुझ्नै हुँदैनन्, अशोक दर्जीको लागि दमक जस्तो ठाउँमा मेरो घर छैन यहाँनिर, यहाँबाट म 32 किलोमिटरभित्र जानुपर्छ शिवगञ्ज मेरो घर पुग्नको लागि। अशोकको घर त दमक नगरपालिकाभित्रै छ। अशोकले भोलि अहिले लगेको 3 महिनापछि, 6 महिनापछि, 1 वर्षपछि बुद्धि पलायो आयो भने त मेरो घर छ, म घरैमा बसेर पढ्न चाहन्छु भन्दा म घरैमा पठाउन मैले पठाउनै पर्छ, किनभने उसको अधिकार हो होइन बच्चाको। र त्योभन्दा फर्दर अरू कोही अझै राम्रो गर्छ टंक भाइ मलाई गर्नु पनि भएको छ। आफ्टर 10 चाहिँ हामी हाम्रो परिवारै अस्ट्रेलियामा छ, हामी अशोकलाई अस्ट्रेलिया ल्याउन चाहन्छौँ, हामी युएस ल्याउन चाहन्छौँ। टंक भाइ अति भयो, अशोकलाई म अमेरिका ल्याउन चाहन्छु भन्नु।
होइन, क्वेसन त्यो मात्रै होइन, जस्तो कि त्यो अशोक दर्जीलाई लिएर जाँदा उहाँको पछाडि अन्य बच्चाहरूलाई पनि अडप्ट गरिएको छ।
हजुर मैले भने एकदमै एकदमै एकदमै
अशोक दर्जीलाई लिएर जाँदा सङ्गीतको टिचर राखिएको छ, उहाँको पछाडि अन्य उब्री भएको छ, त्यसलाई यहाँले कस्तो तरिकाले लिनुहुन्छ?
हजुर। ओके, अब सजिलो छ। अशोक दर्जी पछाडि सिम्पल कुरा अशोक दर्जीको बाबाले भनिसक्नु भएको छ, म आफै गर्न सक्छु, बच्चाहरूलाई गर्छु भन्नुभएको छ। अब गर्न सक्नु भएन भने त हजुरहरू नगरपालिका छँदै हुनुहुन्छ, हजुरहरूलाई म जिम्मा लाउने छु होइन, किनभने तपाईँहरूले अघि बाचा गरिसक्नु भएको छ, हामी छौँ, हाम्रो पनि कर्तव्य हो। पक्कै पनि अशोक दर्जीको बाबाले बच्चाहरूलाई गर्न सक्नु भएन, तर सक्नुहुन्छ। अब अशोक दर्जी त्यो लेभलमा माग गरिदिइसक्नु भएको छ, एउटा नेसनल फिगर जस्तै एउटा आर्टिस्ट बनिसक्नु भएको छ। उहाँले आफ्नो कला देखाउनु हुने भने उहाँले आफ्नो परिवारलाई अशोक दर्जीकै कारणले यहाँ ल्याएको र पढाउन सक्नुहुन्छ। र भुइँकटा र अरू बच्चा लगायत यस्तै अरू बच्चाहरूको लागि हाम्रो नगरपालिका छ, यो हाम्रो दमक नगरपालिकाले यस्तो महान काम गरोस् र यो काम देखेर अरू अरू नगरपालिकामा पनि यो सन्देश छ। त्यसो मैले नगरपालिका यहीँ हुनुहुन्छ, मै लान्छु, सबै गर्छौँ भन्न सक्दिनँ है।
हस्, धन्यवाद, आशय बुझ्यो।
Thank you so much.
हस्,
र अशोक दर्जीका लागि काम गरिरहँदाखेरि अशोक दर्जीको बाबाले जे चाहनुहुन्छ अहिले त्यही नै हुन्छ।
हुन्छ, हस्।
Thank you so much.
एकछिन अहिले।
यहाँहरू समक्ष नगर प्रमुखले उपस्थित हुनुभएको छ, उहाँलाई सम्मान गरेर बिदा हुन अनुरोध गर्छु। आज ल्याउनु भएन उहाँले।
उहाँ ल्याउनु भनेको बच्चालाई कति कुदाउनु, म बाबा आफै छु त, बच्चालाई उहाँले स्कुलमा छोडेर आउनुभयो।
अब हामीले नगरपालिकाले त मेन कुरो अभिभावकलाई नै।
यहाँ सहभागी रहनुभएका न्यायिक समितिका संयोजक, न्यायिक समितिका सदस्य साथीहरू, इलाका प्रहरी कार्यालयका प्रमुख, सूचनाकर्मी साथीहरू, सहभागी सबै महानुभावहरूलाई म हार्दिक अभिवादन गर्छु। मैले धेरै कुराहरू खासै भनिराख्नु पर्दैन, म यति मात्रै भन्छु, यो एउटा लुकेको प्रतिभा रहेछ। यो लुकेको प्रतिभालाई पहिलोचोटि मिडियामा जसले ल्यायो त्यसलाई म धन्यवाद दिन्छु। अशोक दर्जी लुकेको थियो, उसको प्रतिभा थियो, हाकी मान्छे रहेछ, हाकी स्वभावको रहेछ, मलाई त्यस्तो लाग्यो। त्यस्तो हाकी स्वभावको मान्छेहरू गलत बाटोमा पुगे भने तिनीहरूले गलतै काम गर्छन्, सही बाटोमा भने भयङ्कर ठुल्ठुला प्रगति गर्छन्। त्यो बच्चाले कुन बाटो गलत कुन बाटो सही भन्ने छुट्याउन सक्दैन। त्यसकारण हामी समाजमा बस्ने प्रत्येक गार्जेनहरूले, अभिभावकहरूले बच्चालाई यो बाटो सही छ, यो बाटो गलत छ भनेर सिकाउनुपर्छ। तर जे भए पनि त्यो बच्चाको गला राम्रो छ, गला मात्रै होइन उसको स्वभाव एकदम हाकी टाइपको, जसले बोलेर जुन जवाफ दिन्छ त्यो पनि एकदम नसङ्कोच नमानिकन केही गर्छ। यस्तो मान्छेहरूलाई वातावरण दिँदाखेरि उच्च प्रगति गर्न सक्छन्। मलाई त्यो बच्चा मिडियामा आएपछि, सार्वजनिक भएपछि नगरपालिकाले पनि यो बच्चालाई संरक्षण गर्नुपर्छ होला, कतै बच्चा अरूले लान पो खोज्दै गरेको मैले बुझेको छु भनेर मलाई फोन गर्नुभएको थियो। सायद त्यतिखेरसम्म अलिक ढिलो भइसकेको रहेछ मेरा।
फोन मैले नै गरेको थिएँ।
हजुर, गार्जेनले अन्तै लाने सहमति दिइसकेको छ। हाम्रो उपप्रमुख पनि त्यहाँ पुग्नुभयो। अनि पुगिसकेपछि त्यो बच्चालाई नगरपालिकाको जिम्मा लाउनुहोस्, तपाईँकै अधीनमा बसेर पढ्छ भन्दा सायद त्यो अलि हामी ढिलो भइसकेका थियौँ। फेरि पनि त्यो बच्चा राम्रै बाटोमा हिँडोस्, राम्रै वातावरण पाओस्, हाम्रो चाहना हो। अनि कुनै पनि बच्चा बच्चीहरूलाई प्रयोग गर्नको निम्ति कानुन छ, नियम छ, विधि विधान छ। यो मैले पछिल्लो समय सुनेको चाहिँ कति सुन्दा ठिक सुने, कति बेठिक सुने, आफ्नै ठाउँमा छ। जुन स्कुलमा बच्चा पढ्दै थियो त्यो स्कुलबाट बच्चा केही दिनको लागि एउटा कार्यक्रममा लगेको अहिलेसम्म फिर्ता नलिएपछि अलिकति यो चर्को रूप आयो। बा कतै त्यहाँबाटै बच्चा अन्त पो जाने हो कि, त्यसो भयो भने त गार्जेनले समाउने नि पहिला त स्कुललाई नै हो।
पहिला जसलाई जिम्मा लगाएको थियो। अनि तपाईँले मेरो बच्चा अन्त जान दिएको अधिकार तपाईँ कसले दियो भनेर प्रश्न गर्नु भने अप्ठ्यारो पर्ने पनि फेरि स्कुललाई नै हो। त्यसकारण त्यो सुनिसकेपछि मैले त्यसो भए यो चाहिँ नगरपालिकामै बसेर छलफल गरेर यसको निचोड निकाल्नुपर्छ होला भन्ने सल्लाह दिएको थिएँ। त्यही सल्लाह बमोजिम आज यहाँ आउनुभएको। कल्याणकारी काम गर्न खोजे पनि कहिलेकाहीँ कानुनको दृष्टिमा कागज पुगेन भने हामी कल्याणकारी कामबाट हात धुनुपर्ने हुन्छ। मैले एक समयमा बालबच्चाहरूलाई चाहिँ एउटा कुनै ठाउँमा कुनै धार्मिक संस्थाले लिएर जाँदै गर्दाखेरि काहीँ कतैबाट कागजपत्र केही थिएन, पुलिसले पक्रिदियो। स्वाभाविक हो पुलिसले पक्रिन, त्यो पोसाक लाएको हिसाबले मात्रै त पुलिसले जान्दैन नि यो मान्छेले कल्याणकारी काम गर्छ भनेर। उसले त कागज हेर्छ, त्यो कागजले भोलि तलमाथि केही भयो भने त्यो उसको निम्ति कानुनी उपचार हुन्छ कि हुँदैन त्यसै हेर्छ। जहाँबाट ल्याइएको थियो, जुन ठाउँबाट ल्याइएको थियो, त्यो ठाउँबाट कागज पत्र नदिकन ती बच्चाहरूलाई एक इन्च अगाडि बढ्न दिएन। सबै डकुमेन्ट पुगेर अनुमति लिएर ती बच्चाहरू फेरि गए गन्तव्य। कहिलेकाहीँ बच्चाहरू नै बढी उत्साहित भएर हामीलाई नछेकिदिनुहोस्, मेरो भविष्य अन्धकार।
यस कार्यक्रममा उपस्थित रहनुहुने इलाका प्रहरी कार्यालयका शाखा प्रमुखज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, न्यायिक समितिका सदस्यज्यू र हाम्रो कानुनी शाखाका प्रमुखज्यू र आज यस कार्यक्रममा दमक नगरपालिकाका नगर प्रमुखको आदरणीय धर्मपत्नी पनि उपस्थित हुनुहुन्छ। लीलाज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू र सबै दुवै पक्षका दाजुभाइ दिदीबहिनीलाई नै म यहाँ हार्दिक स्वागत गर्दै केही कुरा राख्न चाहन्छु। र सर्वप्रथम अशोक दर्जी जुन सानो बालक हो, त्यो बालकलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सुरुको अवस्थादेखि जो जति लागि पर्नु उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। न्यायिक समितिको तर्फबाट र नगरपालिकाकै तर्फबाट र उपप्रमुखको हैसियतले पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
त्यो मिल्कसेक गरेको त्यो
र एउटा बालकको भविष्य उज्जवल पार्नको लागि हामी लागि परेका छौँ र अब कसले उज्जवल पार्ने भन्ने कुरामा इगो नबनाइकन, मेरो नाम आएन मेरो नाम आएन भनेर नबनाइकन हामी सबै एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढेका छौँ।
के भन्यो? ए मुद्दा फिर्ता गरिदियो भन्यो। त्यो हेरेर त्यस्तो रहेछ भने अब त्यसलाई पक्राउ गर्न नपर्ने भनेर गोर्खाले लेखेको त्यो
यसलाई त्यसरी लैजाउँ, सकारात्मक सन्देश दिएर अगाडि लैजाउँ। र म के कुरा राख्न चाहन्छु भने कि यहाँ अब सबैजनाको कुरा सुनियो र स्पष्टसँगले हामीले अभिभावकलाई पनि, अशोक दर्जीको स्वयं बुवालाई पनि हामीले सोध्यौँ, अब भोलिका दिनमा के गर्नुहुन्छ त भन्दा दीपक नेउपाने सरले यतिका दिनसम्म त्यो बालकलाई संरक्षण गर्नुभयो, पढाउनु भयो, उहाँले सुरुमा लिएर जानुभयो, उहाँलाई पनि धन्यवाद छ।
लेखेको गोर्खालाई लेखेको मुद्दा परिसरमा पठाएको छ नि तनहुँ रहेको मिलाएर
र अब स्वयं बुवाले नै म आफैले मेरो बच्चाको संरक्षण गर्छु, म अभिभावकत्व ग्रहण गर्छु, मेरो छोरालाई छोरीहरूलाई म आफै पढाउँछु भनिरहँदा हामीले उहाँलाई नै जिम्मा लगाउनु पर्छ, यो हाम्रो दायित्व हो। र यसो भनिरहँदा उहाँ अभिभावकसँग जुन दीपक सरले गर्नुभएको जुन एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टलाई आज डिस्ट्रोय गर्नुपर्छ, त्यसलाई नष्ट गर्नुपर्छ। किनभने कागज भन्ने कुरा अघि कानुनको कुरा भनिसक्नुभयो हाम्रो डिएसपी सरले, कानुनी कुराको लागि पनि उहाँ सायद आउनुभएको होला र यसलाई पनि यहाँहरूले अन्यथा नमानिदिनु होला। किनभने दीपक सरले पनि अभिभावकसँग एउटा कानुनी एग्रिमेन्ट गर्नुभएको थियो, कागज गर्नुभएको थियो र त्यो कागजको आधारबाट भोलि नगरपालिकाले पक्कै पनि उहाँलाई नै यदि अभिभावकले मेरो छोरा कहाँ हरायो भनेर नगरपालिकामा निवेदन दिनुभएकोले हामी सबैभन्दा पहिला उहाँसँगै जान्थ्यौँ। खोइ अब त्यो बालकलाई यहाँ ल्याउनुहोस् भनेर हामी पहिला त उहाँसँगै जान्थ्यौँ। त्यस कारणले गर्दा उहाँले कानुनी रूपमा यो प्रक्रियालाई निवेदन दिनुभयो, छलफल राखिदिनुहोस् भन्नुभयो वडा नम्बर 2 मा, र त्यसलाई हामीले तानेर अहिले नगरपालिकामा बसिरहेका छौँ। यसलाई अन्यथा नमानौँ। यो नगरपालिका भनेको यहाँहरू सबैको दुई पक्ष राखेर हामी छलफल गरेर र निचोड निकाल्नै बसेका हौँ। र अर्को कुरा, दीपक सरलाई अलिकति पिरमार्का परेको छ, आफ्नो विद्यालयको विद्यार्थी बाहिर गइरहँदाखेरि पक्कै पनि उहाँलाई केही दुःख लागेको छ र उहाँले आर्थिक कुराहरू पनि गर्नुभएको छ। म अब एउटा न्यायिक समितिको संयोजक हैसियतले पनि के भन्न चाहन्छु भने एउटा बालकको भविष्य निर्माणमा तपाईँ लाग्नुभएको, त्यस कारणलाई सकारात्मक दृष्टिकोणले लिइदिनुहोस् र के कति आर्थिक भार छ त्यसलाई पनि अलिकति यति नै नभनेर कतिसम्म सक्नुहुन्छ मिनिमाइज, एकदमै थपडी बजाइदिनुहोस्। उहाँलाई म 1 रुपियाँ लिन्न भनिसक्नुभयो, एकदम खुसीको कुरो यहाँहरू समक्ष। मैले त के सोचेको थिएँ भने एउटा समिति बनाएर कति खर्च भएछ हेर्नुपर्छ होला भन्ने सोचेको थिएँ, त्यो परेन। एकदमै उहाँको हृदय ठुलो रहेछ, उहाँले मात्रै समाजको सामु एउटा कानुनी रूपले जिम्मा लगाउन, अभिभावकले जिम्मा लगाउन खोज्नु भएको कुरा यहाँ छर्लङ्ग हुन्छ। उहाँलाई यसमा हामी स्वागत गर्छौँ थप्पडी बजाएर फेरि पनि। र अब अर्को पक्ष अभिभावकज्यूलाई तपाईँले आफ्नो छोरा जिम्मा लिनुहुन्छ र अब तपाईँको छोरालाई पढाउने तपाईँको दायित्व हो। अब तपाईँले कोसँग कसलाई के एग्रिमेन्ट गर्नुहुन्छ त्यो लिखित गर्नुहोला, किनभने नगरपालिकाले फेरि पनि आगामी दिनमा यसरी बसिरहँदा यस सजिलो तरिकाले समस्या समाधान नहुन पनि सक्छ। किनभने अब रोयल्टी बढ्दै जान्छ। रोयल्टी किन बढ्दै जान्छ भने बच्चा पढ्दै जान्छन्, सक्षम हुँदै जान्छन्। दमक नगरपालिका एउटा प्रतिभा, एउटा क्षमतावान जुन बालक हो र उसलाई अब अहिले पनि विदेशबाट रोयल्टी आउन थालिसक्यो भन्ने कुराहरू छ, पैसाहरू आउन थालिसक्यो भन्ने कुराहरू छ। यो पारदर्शी हुनुपर्छ। हाम्रो पनि के मान्यता हो भने आर्थिक कुरा पारदर्शी हुनुपर्छ। र मेरो अनुरोध हो टंक सरलाई पनि पारदर्शी ढङ्गले उसले पाउने रोयल्टी सबै होइन, तपाईँले त्यत्रो लगानी गर्नु तपाईँको पनि होला, तपाईँको पनि यहाँसम्म यो वातावरणसम्म ल्याइ पुर्याउने, उहाँलाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाउने जुन तपाईँले एउटा माध्यम गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। र अब त्यो उहाँले पाउने रोयल्टी के कति हो त्यो कुरा पारदर्शी ढङ्गले यहाँले अभिभावकलाई बुझाइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र एउटा आर्थिक समिति बनेको छ भन्ने सुन्नमा आएको छ। त्यो आर्थिक समिति अब दुवै पक्षको सल्लाहले बनेको हो अथवा होइन त्यो हामीलाई थाहा भएन, किनभने जनप्रतिनिधिको रोबरमा त्यो आर्थिक समिति बनेको होइन। त्यस कारणले गर्दा अब त्यो आर्थिक समिति कस्तो के हो, तपाईँ दुवै पक्षलाई, गार्जेनलाई पनि र टंक सरलाई पनि यदि विश्वास छ भने त्यो आर्थिक समितिलाई तपाईँले हिसाब किताब बुझाएर सक्नुभयो भने त्यो आर्थिक समितिमा जनप्रतिनिधि पनि राखिदिनु भयो भने त्यो नगरपालिकासँग लिङ्क हुन्छ र त्यसबाट आर्थिक गतिविधि के भइरहेछ, अशोक दर्जीको अवस्था के हुँदैछ, उसले पढ्न पाएको छ कि छैन, उसले प्राप्त गरेको रोयल्टी कति के छ भन्ने कुरा।